संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेस नेपालमा। कस्तो भइरहेछ महासचिव गुटेरेसको नेपाल भ्रमण? संयुक्त राष्ट्रसङ्घमा नेपालको भूमिका बढ्ने सङ्केत। कस्तो छ नेपालको संयुक्त राष्ट्रसङ्घीय यात्रा? महासचिव एन्टोनियो गुटेरेसको भ्रमण र नेपालको संयुक्त राष्ट्रसङ्घीय यात्रा विशेष द न्यूज रिभ्यु। दर्शकबिन, राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस यति बेला नेपाल भ्रमणमा हुनुहुन्छ। संयुक्त राष्ट्रसङ्घ भनेको विश्वका सबै देशहरूको साझा सङ्गठन हो। संयुक्त राष्ट्रसङ्घको कार्यकारी प्रमुखका रूपमा महासचिव रहने व्यवस्था छ। त्यसैले संयुक्त राष्ट्रसङ्घका महासचिवको भ्रमण हुनु भनेको नेपालका लागि ज्यादै नै गौरवको कुरो हो। संयुक्त राष्ट्रसङ्घका महासचिवको नेपाल भ्रमण 15 वर्षको अन्तरालमा भएको हो। यसअघि 2065 सालमा संयुक्त राष्ट्रसङ्घका तत्कालीन महासचिव वाङ की मुनले नेपाल भ्रमण गर्नुभएको थियो। आजभन्दा 78 वर्ष अघि स्थापना गरिएको संयुक्त राष्ट्रसङ्घमा अहिलेसम्म 9 जना महासचिव बनेका छन्। प्राय सबै महासचिवहरूले नेपाल भ्रमण गरेका छन्। गत आइतबार राति नेपाल आइपुग्नुभएका राष्ट्रसङ्घीय महासचिव एन्टोनियो गुटेरेसलाई सरकारले विदेश राष्ट्र अध्यक्ष सरहको मर्यादाका साथ स्वागत सत्कार गरेको छ। नेपाल भ्रमणका क्रममा महासचिव गुटेरेसले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उपप्रधान तथा रक्षामन्त्री पूर्णबहादुर खड्का, प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा लगायतसँग भेटवार्ता गरिसक्नु भएको छ। साथै महासचिव गुटेरेसले गौतम बुद्धको जन्मभूमि लुम्बिनी पुगेर विश्व शान्तिको सन्देश दिनुभएको छ। नेपालको शान्ति प्रक्रियाका अलावा जलवायु परिवर्तनको समस्या समाधानलाई प्राथमिकता दिनुभएका गुटेरेसले हिमाली क्षेत्रमा पनि भ्रमण गर्ने कार्यक्रम तय भएको छ। यसैगरी संसदलाई सम्बोधन गर्ने कार्यक्रम पनि राखिएको छ। दर्शकबिन, संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको भ्रमण र नेपालको संयुक्त राष्ट्रसङ्घीय यात्रा सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिम्रेको सहयोगमा तयार आजको द न्यूज रिभ्यु। संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेस नेपालमा। कस्तो भइरहेछ महासचिव गुटेरेसको नेपाल भ्रमण? संयुक्त राष्ट्रसङ्घमा नेपालको भूमिका बढ्ने सङ्केत। कस्तो छ नेपालको संयुक्त राष्ट्रसङ्घीय यात्रा? महासचिव एन्टोनियो गुटेरेसको भ्रमण र नेपालको संयुक्त राष्ट्रसङ्घीय यात्रा विशेष द न्यूज रिभ्यु। संयुक्त राष्ट्रसङ्घको सबैभन्दा प्रमुख आधिकारिक रूपमा महासचिवको भूमिका निर्वाह गर्ने व्यवस्था छ। संयुक्त राष्ट्रसङ्घको महासचिवको नियुक्ति सुरक्षा परिषदको सिफारिसमा महासभाद्वारा 5 वर्षका लागि गरिन्छ। महासचिव पुनः अथवा दोस्रो पटक पनि निर्वाचित हुन सक्दछन्। प्रायःजसो महासचिवले दुई कार्यकालको जिम्मेवारी वहन गरेका छन्। संयुक्त राष्ट्रसङ्घ अधिकार पत्रको अनुसार महासचिवले आफ्नै रहबरमा आफ्नो सहयोगी, दक्ष, योग्य र सत्यपरायण कर्मचारीको अन्तर्राष्ट्रिय समूह बनाउँछन्। संयुक्त राष्ट्रसङ्घका वर्तमान महासचिव एन्टोनियो गुटेरेसले आफ्नो पदको जिम्मेवारी 1 जनवरी 2017 देखि सम्हाल्दै आउनु भएको छ। उहाँको पहिलो कार्यकाल 31 डिसेम्बर 2022 मा सकिएको थियो। राम्रो काम गरेका कारण पुनः दोस्रो कार्यकालका निम्ति उहाँ महासचिवमा चयन हुनुभएको हो। 74 वर्षीय महासचिव एन्टोनियो गुटेरेस 30 अप्रिल 1949मा पोर्चुगलमा जन्मनु भएको हो। महासचिव गुटेरेस सन् 1995देखि 2002सम्म पोर्चुगलका प्रधानमन्त्री समेत हुनुहुन्थ्यो भने 2005देखि 2015सम्म उहाँ संयुक्त राष्ट्रसङ्घको उच्च आयुक्तका रूपमा कार्यरत रहनुभएको थियो। महासचिव गुटेरेसको जन्म पोर्चुगलको राजधानी लिस्बनमा 30 अप्रिल 1949मा भएको थियो। प्रेस्टिजियस ल्युस डेमोएस नामको माध्यमिक विद्यालयमा यिनले प्रारम्भिक शिक्षा आरम्भ गरेका थिए। सन् 1971मा लिस्बन विश्वविद्यालयबाट स्नातक उपाधि प्राप्त गरेपछि उहाँले सहायक प्रधान अध्यापकको रूपमा शिक्षण कार्य प्रारम्भ गर्नुभयो। महासचिव गुटेरेस सन् 1992मा सोसलिस्ट इन्टरनेसनलको उपाध्यक्षमा निर्वाचित हुनुभयो। सोसलिस्ट इन्टरनेसनल भनेको विश्वका गैर कम्युनिस्ट देशका समाजवादी पार्टीहरूको छाता सङ्गठन हो।
नेपालको दूरदर्शी राजनेता बीपी कोइराला पनि सोसलिस्ट इन्टरनेसनलको उपाध्यक्षमा निर्वाचित हुनुभएको थियो। त्यसैगरी महासचिव गुटेरेस सन् 2005देखि 2015सम्म संयुक्त राष्ट्रसङ्घमा शरणार्थीको उच्च आयुक्त रहनुभएको थियो। महासचिव गुटेरेसको नेपाल भ्रमण भइरहँदा संयुक्त राष्ट्रसङ्घका यसअघिका महासचिव र उनीहरूले निर्वाह गरेको भूमिकाको सन्दर्भमा धेरैलाई चासो हुनु स्वाभाविकै हो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस अघिका महासचिवहरूको सन्दर्भमा यो चर्चा। बेलायतका ल्याङ वाइन जेब संयुक्त राष्ट्रसङ्घका पहिलो महासचिव हुनुहुन्छ। दोस्रो विश्वयुद्ध पश्चात अगस्त 1945मा उहाँलाई संयुक्त राष्ट्रसङ्घ गठन गर्नका लागि तयारी समितिको कार्यवाहक सचिव नियुक्त गरिएको थियो। अक्टोबर 1945देखि फेब्रुअरी 1946सम्म उहाँले संयुक्त राष्ट्रसङ्घको कार्यवाहक महासचिवको रूपमा कार्यभार सम्हाल्नु भएको थियो। दोस्रो, नर्वेका श्रमिक नेता ट्राभेली संयुक्त राष्ट्रसङ्घको दोस्रो महासचिव हुनुहुन्छ। उहाँले 2 फेब्रुअरी 1946देखि 10 नोभेम्बर 1952सम्म कार्यभार सम्हाल्नु भएको थियो। तर सोभियत सङ्घसँग उहाँको सम्बन्ध राम्रो हुन नसकेपछि ट्राभेली आफ्नो दोस्रो कार्यकाल 4 वर्ष बाँकी छँदै पदबाट राजीनामा दिनुभयो। तेस्रो, स्विडेनका ड्याङ ह्यामरसोल्ड संयुक्त राष्ट्रसङ्घका तेस्रो महासचिव हुनुहुन्छ। उहाँ 10 अप्रिल 1953देखि 18 सेप्टेम्बर 1961सम्म महासचिव बन्नुभयो। काङ्गो शान्ति अभियानमा जाने क्रममा पदमा बहाल रहँदा जहाज दुर्घटनामा परी उहाँको निधन भयो। उहाँ पनि सोभियत सङ्घसँग राम्रो सम्बन्ध थिएन। चौथो, तत्कालीन बर्मा अर्थात् अहिलेको म्यानमारका समाजवादी नेता उ थान संयुक्त राष्ट्रसङ्घको चौथो महासचिव हुनुहुन्छ। उ थान 30 नोभेम्बर 1961देखि 31 डिसेम्बर 1971सम्म महासचिव बन्नुभएको थियो। उहाँ महासचिव पदमा नियुक्त हुने पहिलो एसियाली नेता हुनुहुन्छ। उ थान्तले संयुक्त राष्ट्रसङ्घमा धेरै राम्रो काम गर्नुभएको थियो। त्यसैले 5 वर्ष कार्यकाल सकिए पश्चात उहाँलाई पूर्व सर्वसहमतिमा महासचिव बनाइयो। पाँचौँ, अस्ट्रियाका कर्ट वाल्डहाइम संयुक्त राष्ट्रसङ्घका पाँचौँ महासचिव हुनुहुन्छ। उहाँ 1 जनवरी 1972देखि 31 डिसेम्बर 1981सम्म महासचिव रहनुभयो। तर चीनसँग उहाँको सम्बन्ध राम्रो भएन। चीनले भिटो प्रयोग गरेका कारण तेस्रो कार्यकालका लागि महासचिव बन्ने उहाँको धोको पूरा हुन सकेन। छैटौँ, दक्षिण अमेरिकी देश पेरुको ज्याभियर पेरिज डी क्विरल संयुक्त राष्ट्रसङ्घका छैटौँ महासचिव हुनुहुन्छ। उहाँ 1 जनवरी 1982देखि 31 डिसेम्बर 1991सम्म महासचिव पदमा रहनुभयो। सातौँ, अफ्रिकी देश मिश्राका समाजवादी नेता डाक्टर बुत्रोस बुत्रोस घाली संयुक्त राष्ट्रसङ्घको सातौँ महासचिव हुनुहुन्छ। 1 जनवरी 1992देखि 31 डिसेम्बर 1996सम्म उहाँ महासचिव रहनुभयो। गुट निरपेक्ष आन्दोलनका 102 देशहरूले अघिल्लो महासचिव अफ्रिकाबाट पनि महासचिव हुनुपर्ने चर्को लबिङ गरेका कारण बुत्रोस घालीलाई महासचिव बनाउन चीनको ठूलै दबाब दिएको थियो। सन् 1996मा संयुक्त राज्य अमेरिकाले बुत्रोस बुत्रोस घालीको पुनर्नियुक्तिको विरुद्ध भिटो प्रयोग गरेको थियो। त्यसैले उहाँ पहिलो कार्यकालपछि बिदा हुनुभयो। आठौँ, अफ्रिकी राष्ट्र घानाका श्रमिक नेता कोफी अनान संयुक्त राष्ट्रसङ्घको आठौँ महासचिव हुनुहुन्छ। उहाँ 1 जनवरी 1997देखि 31 डिसेम्बर 2006सम्म महासचिव रहनुभयो। 9, दक्षिण कोरियाका की मुन संयुक्त राष्ट्रसङ्घका नौ महासचिव हुनुहुन्छ। उहाँ 1 जनवरी 2007देखि 31 डिसेम्बर 2016सम्म दुई कार्यकाल महासचिव रहनुभयो। महासचिव बन्नुभन्दा पहिले उहाँ दक्षिण कोरियाको विदेश मन्त्री हुनुहुन्थ्यो। यसरी हेर्दा हाल नेपाल भ्रमणमा रहनुभएको गुटेरेस संयुक्त राष्ट्रसङ्घको दशौं महासचिव हुनुहुन्छ। तर नौ महासचिव भन्ने गरिएको छ, किनकि प्रथम महासचिव ल्यान्ड वाइन जेबको हैसियत तदर्थ थियो। नेपाल सन् 1955को 14 डिसेम्बरमा संयुक्त राष्ट्रसङ्घको सदस्य भएको हो। सदस्य भएको 3 वर्ष 3 महिनापछि राष्ट्रसङ्घबाट महासचिव स्तरमा नेपाल भ्रमण भएको थियो। सन् 1959को 16 मार्चमा संयुक्त राष्ट्रसङ्घको तेस्रो महासचिव ड्याग ह्यामरसोल्डले नेपाल भ्रमण गर्नुभएको थियो। त्यस यता प्राय सबै महासचिवले नेपाल भ्रमण गरेका छन्, जसमध्ये तत्कालीन महासचिव उ थान्तको भ्रमण नेपालका लागि ऐतिहासिक छ। भगवान गौतम बुद्धको जन्मभूमि नेपालको लुम्बिनी हो भनेर किटान गरेका तत्कालीन महासचिव उ थान्तले नै हो। संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेस नेपालमा कस्तो भइरहेछ महासचिव गुटेरेसको नेपाल भ्रमण? संयुक्त राष्ट्रसङ्घमा नेपालको भूमिका बढ्ने सङ्केत। कस्तो छ नेपालको संयुक्त राष्ट्रसङ्घीय यात्रा? महासचिव एन्टोनियो गुटेरेसको भ्रमण र नेपालको संयुक्त राष्ट्रसङ्घीय यात्रा विशेष द न्यूज रिभ्यू।
दर्शकवृन्द, भ्रमणमा रहनुभएका संयुक्त सङ्घीय महासचिव गुटेरेसले नेपालको शान्ति प्रक्रिया, दिगो विकास लक्ष्य, जलवायु परिवर्तन, इजरायल प्यालेस्टाइनमा जारी हिंसा लगायतका विषयमा छलफल गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालसँग आइतबार सिंहदरबारमा भेटवार्तापछि पत्रकारसँग कुराकानी गर्दै महासचिव गुटेरेसले भन्नुभयो, अहिलेको समस्याग्रस्त संसारमा बुद्धले भन्नुभएको अहिंसा पहिले भन्दा पनि बढी सान्दर्भिक छ, किनभने नेपाल विश्वको मित्र हो, त्यसैले विश्व नै नेपालको असल मित्र हुनुपर्छ। महासचिव गुटेरेसले इजरायलको गाजा क्षेत्रमा मानवीयताका आधारमा तत्काल युद्धविराम गर्न समेत आह्वान गर्नुभएको छ। उहाँले भन्नुभएको छ, हामी कठिन र तनावपूर्ण समयमा बाँचिरहेका छौँ। मलाई थाहा छ, मध्यपूर्वको द्वन्द्व हजारौँ माइल टाढा भए पनि यो नेपालका जनताको घरमै पुगेको छ। इजरायलमा नेपालीहरूको मृत्यु भएको छ। नेपालीहरू घाइते र बेपत्ता भएका छन्। महासचिव गुटेरेसले गत असोज 20 गते इजरायलमा हमासले गरेको आतंककारी हमलामा मारिएका 10 नेपाली विद्यार्थीका परिवारहरूप्रति गहिरो संवेदना व्यक्त गर्नुभयो। साथै उहाँले हमासको आक्रमणपछि उनीहरूको कब्जामा रहेको भनिएका नेपाली विपिन जोशीसहित सबैलाई मुक्त गर्न आह्वान समेत गर्नुभयो। उहाँले भन्नुभयो, बेपत्ता विपिन जोशीको सुरक्षित फिर्ताको कामना गर्दछु। नागरिकको सुरक्षा सर्वोपरि छ। म हमासले गरेको डरलाग्दो आक्रमणको पूर्ण निन्दा दोहोऱ्याउन चाहन्छु। सर्वसाधारणको हत्या, घाइते र अपहरण कुनै पनि हालतमा औचित्यपूर्ण छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको मैत्रीपूर्ण निमन्त्रणामा 4 दिने औपचारिक भ्रमणमा आएका महासचिव गुटेरेसले आइतबार प्रधानमन्त्री नेतृत्वको प्रतिनिधि मण्डल राष्ट्रपति रामचन्द्र पौडेल, सभामुख देवराज घिमिरे, उपप्रधानमन्त्री एवं रक्षामन्त्री पूर्णबहादुर खड्का, परराष्ट्र मन्त्री एनपी सावद र प्रमुख दलका शीर्ष नेताहरूसँग छलफल गर्नुभएको छ। भेटवार्तामा प्रधानमन्त्री प्रचण्डले अन्तिम चरणमा रहेको नेपालको शान्ति प्रक्रिया टुङ्गाउन अन्तर्राष्ट्रिय समुदाय र राष्ट्रसङ्घका महासचिवको हैसियतमा गुटेरेसको भूमिका महत्त्वपूर्ण रहने बताउनु भएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ महासचिव गुटेरेससँगको भेटमा नेपालका तर्फबाट राखिएको कुराहरूका यी चर्चा।
संयुक्त राष्ट्रसङ्घीय महासचिव गुटेरेससँगको भेटवार्तामा नेपालको तर्फबाट 10 वर्षीय माओवादी द्वन्द्वको विषयमा कुरा राखिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले माओवादी द्वन्द्वलाई मेलमिलापको सिद्धान्तका आधारमा टुङ्ग्याइएको बताउनु भएको छ। राष्ट्रपति पौडेलले भन्नुभएको छ, विस्तृत शान्ति सम्झौता अनुसार नेपालको शान्ति प्रक्रियाका बाँकी काम टुङ्गिनेछन्। पीडितलाई राहत, सर्वोच्च अदालतको आदेश र संयुक्त राष्ट्रसङ्घको चासोलाई ख्याल गरिनेछ। त्यस्तै सभामुख देवराज घिमिरेले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनका लागि आवश्यक कानुनहरू छिट्टै निर्माण गर्ने प्रतिबद्धता जनाउनु भएको छ। महासचिव गुटेरेससँग सभामुख घिमिरेले भन्नुभयो, नेपाल संक्रमणकालीन न्याय प्रक्रियालाई सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग मार्फत तार्किक निष्कर्षमा पुर्याउन प्रतिबद्ध छ। दुवै आयोग सम्बन्धी ऐन निर्माणका लागि संसद र संसदीय समितिमा गम्भीरतापूर्वक छलफल भइरहेको छ। आशा छ हामी निकट भविष्यमै ऐन निर्माण गर्छौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने सहमति भइसकेको बताउनुभयो। महासचिव गुटेरेससँगको भेटवार्तामा देउवाले भन्नुभएको छ, हामी शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्ग्याउने कोसिसमा छौँ। संक्रमणकालीन न्यायको प्रक्रिया यथाशीघ्र पूरा गर्न चाहन्छौँ। यसमा राजनीतिक सहमति भइसकेको छ। त्यो कार्यान्वयनमा ल्याउनका लागि संसदमा विधेयक पनि गइसकेको छ। त्यसमा छलफल चलिरहेको छ। हामी चाँडै ऐन बनाएर कार्यान्वयनमा ल्याउँछौँ। प्रमुख प्रतिपक्षी दलका नेता एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने गुटेरेससँगको आफ्नो कुण्ठा प्रस्तुत गरेर देशको शिर झुकाउने काम गर्नुभएको छ। महासचिव गुटेरेससँगको भेटमा उहाँले भन्नुभएको छ, सरकार स्वयंले हिंसा सुरु गरेको दिनलाई उत्सवका रूपमा घोषणा गरेको छ, जसका कारण द्वन्द्व पीडितहरू आहत बनेका छन्। हामीले संक्रमणकालीन न्यायको विषय छिटो टुङ्ग्याउन चाहेका छौँ, तर संक्रमणकालीन अन्याय हुनु हुँदैन। गम्भीर मानवाधिकार उल्लङ्घनमा माफी हुन सक्दैन। सर्वोच्च अदालतको फैसला एवं पीडितहरूको सरोकारलाई सरकारले ध्यान दिनुपर्छ। यसैगरी प्रधानमन्त्री प्रचण्डसँगको भेटवार्तापछि महासचिव गुटेरेसले पीडित परिवार र समुदायमा शान्ति स्थापनाका लागि मद्दत पुग्ने गरी संक्रमणकालीन न्याय प्रक्रिया टुङ्ग्याउनु पर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय मापदण्ड, सर्वोच्च अदालतको आदेश र पीडितका आवश्यकतालाई ध्यानमा राख्नुपर्ने उहाँको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले नेपालको संक्रमणकालीन न्याय प्रक्रिया टुङ्ग्याउन राष्ट्रसङ्घीय महासचिवका रूपमा गुटेरेसको भूमिका अपेक्षा गरेको बताउनु भएको छ।
संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेस नेपालमा कस्तो भइरहेछ महासचिव गुटेरेसको नेपाल भ्रमण? संयुक्त राष्ट्रसङ्घमा नेपालको भूमिका बढ्ने सङ्केत।
कस्तो छ नेपालको संयुक्त राष्ट्रसङ्घीय यात्रा? महासचिव एन्टोनियो गुटेरेसको भ्रमण र नेपालको संयुक्त राष्ट्रसङ्घीय यात्रा विशेष द न्यूज रिभ्यु। दर्शकबिन, प्रथम र द्वितीय विश्वयुद्धमा संसारभरि नै झन्डै 10 करोड मानिस मारिएका थिए। खरबौं डलर बराबरको भौतिक क्षति भएको थियो। यही पृष्ठभूमिमा सन् 1945मा संयुक्त राष्ट्रसङ्घको स्थापना भएको हो। संयुक्त राष्ट्रसङ्घको विधानको प्रस्तावनमा चारवटा उद्देश्य स्पष्टसँग उल्लेख गरिएका छन्। ती उद्देश्य हुन्: 1. विश्व शान्ति, 2. मानवाधिकारको संरक्षण, 3. अन्तर्राष्ट्रिय कानुनको पालना, 4. स्वतन्त्र वातावरणमा मानव जातिको आर्थिक सामाजिक विकास। नेपाल विश्वका सबैभन्दा 10वटा पुराना देशमध्ये एक हो। तर तत्कालीन राणा सरकारको हदैसम्मको गैर जिम्मेवारी र लापरवाहीका कारण संयुक्त राष्ट्रसङ्घको संस्थापक सदस्य बन्ने अवसरबाट वञ्चित भयो। राणा शासकहरूको बुद्धि भएको भए नेपाल सन् 1945मा नै सन फ्रान्सिस्को सम्मेलनमा भाग लिएर संयुक्त राष्ट्रसङ्घको संस्थापक सदस्य बन्न सक्थ्यो, किनकि नेपाल प्रथम र द्वितीय विश्वयुद्धमा स्वतन्त्र राष्ट्रका रूपमा विजयी पक्षबाट लडेको थियो। तर तत्कालीन नेपालका शासकहरूले के सोचे वा सोच्दै सोचेनन्, नेपालले सो सम्मेलनमा भाग लिएन र संयुक्त राष्ट्रसङ्घको संस्थापक सदस्य बन्ने अवसर समेत गुमायो। 2007 सालमा प्रजातन्त्र स्थापनापछि जब नेपालले सदस्यताका लागि प्रयास गर्न थाल्यो, त्यतिखेर भारत बाधक बनिदियो। भारतको लहलैमा लागेर सोभियत सङ्घ लगायत कम्युनिस्ट खेमाका देशहरूले नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बन्नबाट रोके। सोभियत सङ्घ र त्यसको लबीमा भएका देशहरूले अनेकौं अर्थहीन प्रश्न गरेर संयुक्त राष्ट्रसङ्घको सदस्य बन्ने नेपालको प्रयासलाई भाँजो हाले। अन्तिममा सोभियत सङ्घको छाता मुनिका बेलारुस, युक्रेनलाई समेत सदस्य दिने प्याकेज डिलमा अमेरिकालाई सहमत गराएपछि मात्रै सोभियत सङ्घ नेपालप्रति सकारात्मक भयो। यसरी सन् 1955मा गएर मात्रै नेपालको सदस्यता स्वीकृत भयो। सन् 1960 र 1970को दशकमा नेपालले एक असंलग्न राष्ट्रको हैसियतमा उपनिवेशवाद र रङ्गभेदवाद विरुद्ध संयुक्त राष्ट्रसङ्घमा खेलेको भूमिका प्रशंसनीय र अनुकरणीय थियो। फलत नेपाल सन् 1969, 70 र सन् 1988, 79मा संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको अस्थायी सदस्यका रूपमा निर्वाचित पनि भयो। नेपालको संयुक्त राष्ट्रसङ्घमा सदस्यताको मुख्य तीन उद्देश्यहरू रहेका छन्। पहिलो, नेपाल संयुक्त राष्ट्रसङ्घ मार्फत आफ्नो स्वतन्त्र अन्तर्राष्ट्रिय छवि प्रक्षेपण गर्न चाहन्छ। दोस्रो, नेपालको स्वतन्त्र अस्तित्वमा कसैबाट कतैबाट खतरा आएमा त्यसमा संयुक्त राष्ट्रसङ्घ सक्रियताका साथ अगाडि आओस् र त्यो खतरा टार्न सहयोगी होस् भन्ने आशा नेपालले गर्छ। तेस्रो, नेपाल संयुक्त राष्ट्रसङ्घको विश्व शान्ति प्रयासमा शान्ति सेना पठाएर आफ्नो औकात अनुसारको प्रभावकारिता देखाउन चाहन्छ। दर्शकबिन, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ नेपालले संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनमा निर्वाह गर्न पाएको भूमिकाको सन्दर्भमा यो चर्चा। संयुक्त राष्ट्रसङ्घको शान्ति सेना कार्यक्रम शान्ति मिसनको एउटा मुख्य अङ्ग हो। शान्ति सेना कार्यक्रममा संयुक्त राष्ट्रसङ्घको झन्डै 2/3 बजेट खर्च हुन्छ। नेपाल अहिले शान्ति सेना पठाउने देशहरूमा दोस्रो नम्बरमा छ। शान्ति सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी समेत अहिले संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा भाग लिइरहेका छन्। पहिले नेपाली सेना मात्र सहभागी हुने गरेको थियो भने सन् 1992देखि 1993मा नेपालले संयुक्त राष्ट्रसङ्घमा राम्रो छवि बनाएको छ। शान्ति सेनामा नेपालले दिएको योगदानको विश्व जगतले उच्च मूल्याङ्कन गरेको छ। नेपालले सन् 1998देखि नै संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा भाग लिँदै आएको छ र सन् 1978देखि निरन्तर सक्रिय नै छ। 2046 सालको परिवर्तनपछि नेपाली सेनाको मेजर जनरललाई संयुक्त राष्ट्रसङ्घको शान्ति सेनाको फोर्स कमान्डर पद दिन थालिएको छ। यो पदको मर्यादाक्रम संयुक्त राष्ट्रसङ्घको सहायक महासचिव सरह हो। नेपाल अहिले संयुक्त राष्ट्रसङ्घको शान्ति सेना कार्यक्रमको दोस्रो ठूलो हिस्सेदार देश हो। संयुक्त राष्ट्रसङ्घको शान्ति सेनामा पहिलो नम्बरको देश हुने कोसिस नेपालले जारी राखेको छ। नेपाल संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा सैनिक पठाउने पहिलो नम्बरको देश बन्यो भने त्यताबाट संयुक्त राष्ट्रसङ्घका विभिन्न निकायमा निर्वाचित हुने आधार र सम्भावना बलियो हुन सक्छ। शान्ति सेना कार्यक्रममा अवसर पाउँदा हाम्रा सैनिकहरूले आर्थिक दृष्टिकोणले केही थप सुविधा पाउने त भइहाले, तर त्यसको राजनीतिक र कूटनीतिक महत्त्व झनै बढी छ। शान्ति सेनाका कारणले संयुक्त राष्ट्रसङ्घमा नेपालले आफ्नो भूमिका र छवि थप बढाउन सक्छ। नेपाल आजसम्म पनि संयुक्त राष्ट्रसङ्घको महासभाको सभामुख पदमा निर्वाचित भएको छैन। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा पहिलोपटक निर्वाचित नभएको पनि 33 वर्ष भइसक्यो। विगतमा नेपाल करिब 20 वर्ष अन्तरालमा दुई पटक संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा सदस्य भएको थियो।
संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेस नेपालमा। कस्तो भइरहेछ महासचिव गुटेरेसको नेपाल भ्रमण? संयुक्त राष्ट्रसङ्घमा नेपालको भूमिका बढ्ने सङ्केत। कस्तो छ नेपालको संयुक्त राष्ट्रसङ्घीय यात्रा? महासचिव एन्टोनियो गुटेरेसको भ्रमण र नेपालको संयुक्त राष्ट्रसङ्घीय यात्रा विशेष द न्यूज रिभ्यु। संयुक्त राष्ट्रसङ्घको प्रस्तावना वाक्यमा भने अनुसार विश्व शान्ति नै यसको पहिलो उद्देश्य हो। तर दोस्रो, तेस्रो र चौथो वाक्यमा भन्नेका कुराहरूमा पनि हामी उत्तिकै गम्भीर हुनु आवश्यक छ। दोस्रो वाक्यमा मानव अधिकारको सम्मानको कुरा छ र तेस्रोमा अन्तर्राष्ट्रिय कानुन पालनाको कुरा छ। अहिले नेपालको मानव अधिकार आयोगको स्ट्याटस घट्न जाने हो कि भन्ने कुरा चर्चामा आएको छ। हामीले हाम्रो मानव अधिकारको सम्मान र संरक्षणको रेकर्ड पनि राम्रो राख्न सक्यो भने मात्रै त्यसले हाम्रो अन्तर्राष्ट्रिय छविलाई उज्यालो पार्छ। तेस्रो वाक्यमा अन्तर्राष्ट्रिय कानुनको पालनाको कुरा छ। त्यसमा त नेपालले कुनै कानुनको उल्लङ्घन गरेको छैन। वास्तवमा अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गर्नेमा पनि शक्तिशाली मुलुकहरू नै अगाडि रहेका छन्। संयुक्त राष्ट्रसङ्घको प्रस्तावना वाक्यमा भनिएको चौथो कुरा नेपालका लागि सबैभन्दा बढी महत्त्वपूर्ण छ। त्यो हो स्वतन्त्रताको वातावरणमा आर्थिक र सामाजिक विकास गर्ने। आर्थिक र सामाजिक विकास भएन भने विश्व शान्ति त हुँदैन नै, नेपालको अन्तर्राष्ट्रिय सम्मान बढ्ने कुरा पनि आउँदैन। नेपालमा आर्थिक विकासको सम्भावना नदेखेर नै हाम्रा युवकहरू दिनहुँ विदेशिएका छन्। हुँदाहुँदा रुसी सेनामा भर्ना भएर युक्रेन युद्धको मोहोडामा गई मारिएको समाचार विदेशी अखबारमा समेत खबर छापिन थालेको छ। यस्तो अवस्थामा हामीले रुसले युक्रेनमा गरेको आक्रमणको विरुद्ध संयुक्त राष्ट्रसङ्घमा मतदान गरेको के अर्थ भयो र? अझ विडम्बनाको कुरा त के छ भने केही नेपाली युवाहरू युक्रेनको पक्षबाट लड्न पनि गएको सुनिन्छ। यसरी नेपाली युवकहरू दुई युद्धरत पक्षबाट लड्दैछन् भने नेपाल कसको पक्षमा छ भन्ने एउटा पीडादायक र कठोर व्यवहारिक प्रश्न छ। त्यसकारण प्रशस्त प्राकृतिक स्रोत साधन भएको आफ्नै देशमा आर्थिक विकास गरेर नेपालले आफ्नो युवा शक्तिलाई देशभित्रै परिचालन गरी आर्थिक र सामाजिक विकास गर्नुपर्छ। अनि मात्रै नेपालको संयुक्त राष्ट्रसङ्घमा इज्जत बढ्छ। नेपालले सबैभन्दा बढी ध्यान दिनुपर्ने विषय पनि यही नै हो। हस् त दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेस नेपालमा। कस्तो भइरहेछ महासचिव गुटेरेसको नेपाल भ्रमण? संयुक्त राष्ट्रसङ्घमा नेपालको भूमिका बढ्ने सङ्केत। कस्तो छ नेपालको संयुक्त राष्ट्रसङ्घीय यात्रा? महासचिव एन्टोनियो गुटेरेसको भ्रमण र नेपालको संयुक्त राष्ट्रसङ्घीय यात्रा विशेष द न्यूज रिभ्यु।